जय शिव। आज यस्तो दिन परेको छ कि हाम्रो साउनको पहिलो सोमबारको दिन छ। हामी सबैलाई थाहा भएकै कुरा हो, सोमबारसँग शिवको सम्बन्ध हुन्छ अनि श्रावणसँग विशेष सम्बन्ध हुन्छ। त्यसै क्रममा ओम सन्देश च्यानल पनि आफ्ना संस्कारलाई, आफ्नो संस्कृतिलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने क्रममा एउटा सानो प्रस्तुति मार्फत आइपुगेको छु। म सबैलाई हार्दिक अभिनन्दन गर्छु र ओम नमः शिवायको शुभकामना अभिवादन पनि गर्न चाहन्छु। वस्तुत म पहिला यो ठाउँको बारेमा भन्न चाहन्छु। म आज इन्डोर सुटिङ जस्तो देखिन्छ, यो इन्डोर सुटिङ भए पनि यो म आज फेरि मुफराक अबुधाबीको यो बन्द रुमभित्रबाट सुटिङ गरिरहेको छु, किनभने बाहिर असाध्यै गर्मी छ। बाहिर करिब यतिखेर बाहिर 44 डिग्री सेल्सियसको तापक्रम छ र प्राविधिक कुरा गर्नु पर्दाखेरि अहिले यतिखेर कुनै पनि कम्प्याटेबल डिभाइसहरू चल्नै सक्दैन। बाहिर 44 त अब यो टेम्परेचर देखाएको छ भने ह्युमिडिटीको हिसाबले करिबन 49 भन्दा माथि होला। त्यो भनेको के हो भने यतिखेर मोबाइल या कुनै पनि भिडियो या कुनै पनि क्यामेराहरू अहिले चल्दैन, या भनौँ यस्तो अवस्था हुन्छ यतिखेर कि करिब चरा पनि आकाशमा उडिरहेको हुँदैन, बिल्कुल निर्जन एकरो एउटा शून्यता जस्तो अवस्था छ। तर पनि आफ्नो नियमित क्लिपलाई निरन्तरता दिने भन्ने हिसाबले म आइपुगेको छु। मैले अस्ति पनि एउटा कुरा तपाईँहरूलाई राखेँ, म त्यही कुरालाई निरन्तर दिन्छु कि श्रावणको महिना मात्रै शिवको महिना होइन, हरेक महिना हरेक दिनलाई हामीले यदि केही चिन्तनबाट केही एकाग्रबाट हेर्न खोज्ने हो भने त्यो पनि शिवकै दिन हो। आखिर शिवभन्दा न केही चिज बाहिर छ, सबै कुरा शिवकै अधीनमा छ, सबै शिवकै भित्र छ। भनिन्छ काल, सबै कुरा कालभित्र छ। काल भनेको मृत्यु मात्रै होइन, काल भनेको समय हो। हामी सबै चिजहरू, यो सृष्टि, यो लय, यो विकास, यो प्रगति, यो दुःख सुख, जति पनि कुराहरू छ समयभित्र हुन्छ। र समयको सुरुवात कतिखेरदेखि भयो भने जब सृष्टि भयो तब समयको पनि सुरुवात भयो। यसैलाई पश्चिमा विद्वान, पश्चिमा वैज्ञानिकहरूले अनुसन्धानको क्रममा त्यसलाई स्टार्ट अफ टाइम भनेर जिरोबाट स्टार्ट गर्छन्। र जबबाट चाहिँ यो पृथ्वीको र यो सूर्यको चाहिँ स्फोट भयो, त्यसपछि ब्रह्माण्ड लगायत तयारी भयो, त्यसपछिलाई सृष्टिको रूपमा लिन्छ विज्ञानले भने हाम्रो पूर्वीय दर्शनले त्यसभन्दा अलिक फरक हिसाबले हेर्छ र उसले चाहिँ कल्प कल्पको पनि कुरा गरेको छ। त्यसपछि वेदान्तहरूमा यसलाई अझै समयको नापन गरेर ल्याएको पनि हामीहरू पाउँछौँ। तर जे नै भने पनि हामीहरू सबै समय चाहिँ समयकै भित्र हुन्छौँ। अहिले म तपाईँलाई केही कुरा बताइरहेको छु भने यो पनि समयभित्रै भएको हुन्छ भने यही समयभित्र कति ठाउँमा चाहिँ कसैको अस्त समय भएको हुन्छ, यानि कि मृत्यु भएको अवस्था हुन्छ, कसैको जन्म समय भएको हुन्छ, कसैको कुनै राम्रो कुरा भएको समय भएको हुनसक्ला, कसैको नराम्रो कुरा भएको समय हुनसक्ला। यसरी समयभन्दा बाहिर केही पनि छैन, अर्थात् समय अर्थात् काल, र कालको अर्को नाम चाहिँ शिव भनेर हाम्रो वेदान्तले उल्लेख गरेको छ। त्यसैले कुनै पनि विषय, कुनै पनि सृष्टि, कुनै पनि निरन्तरता समयभित्रै छ। त्यसैले भूत, भविष्य, वर्तमान भन्छौँ नि हामीले समयलाई तिनवटा प्रकारले। वर्तमान जो जीवन छ, जीवन पनि समयभित्रै छ, यानि कि कालभित्रै छ। र एक दिन यो जीवनको अन्त्य पनि कालभित्रै, यानि कि कालको एउटा बिन्दुमा पुगेपछि आरम्भ बिन्दुलाई अन्त्य बिन्दुमा पुगेको भनेर हिसाब गर्ने गरिन्छ। यसरी हाम्रो गणित, हाम्रो जीवन, हाम्रो हरेक विषय र वस्तु समयभन्दा बाहिर, समयभन्दा पर, समयभन्दा अर्को हिसाबबाट गएको हुँदैन। मैले यो साउनको सोमबारमा आफ्नो संस्कृतिका कुरा, आफ्नो सांस्कृतिक पक्षका कुरा, आफ्नो पूजा आराधनाको कुराहरू नगरिकन केही थोरै दार्शनिक कुराहरू जस्तो गर्न खोजेको जस्तो देखिन सक्छ। त्यस्तो कुरा होइन। हामीहरूले हरेक कुराहरू बुझ्नुपर्छ। कुनै पनि कुरा बुझेर मान्यो भने चाहिँ त्यो संस्कृतिको हिसाबले सही हुन्छ। नबुझिकन मान्यो भने चाहिँ त्यो के मानेको त्यो मान्नेलाई पनि थाहा हुँदैन। गीत गाउनेलाई आएको मजा र ताली पड्काउनेलाई आएको मजा एउटै हुँदैन। गीत गाउनेले उसले सरगम गाएको हुन्छ, आरोह अवरोहको याद गरेको हुन्छ, सारेगम पदनिसाको हिसाबले आफ्नो चाहिँ बोललाई, पकडलाई, ठहरावलाई याद गरेको हुन्छ। ताली पड्काउनेले बस ताली पड्काइरहेको हुन्छ, प्याट प्याट, कहिले त्यो तालमा पर्छ कहिले तालमा पर्दैन भने जस्तै यो कुनै पनि संस्कार मान्दाखेरि पनि हामीले बुझेर मान्यौँ भने चाहिँ त्यसको एउटा छुट्टै अर्थ हुन्छ र कसैले भ्रमित पार्न पनि सक्दैन। किनभने नबुझिकन मान्यो भने त्यो ए यस्तो होइन भन्यो भने ए होइन रहेछ भन्ने होमा गइन्छ भने, यो नमाने पनि हुन्छ भन्यो भने ठिकै छ नि त, नमाने भइहाल्ने रहेछ भन्नेमा जान्छ। यसरी दृढ ज्ञानको दृढताको लागि पनि हामीले कुनै पनि विषयलाई भित्र जरादेखि नै मान्दै आयो भने चाहिँ त्यो एउटा सही अर्थमा संस्कारको या संस्कृतिको हामीले स्वीकारोक्तिको अर्थमा हुन्छ भन्न खोजेको हो। र त्यसैको लागि नै हाम्रो परम्परामा पहिला पहिला चाहिँ अब गुरु शिष्य परम्परा थियो भने अब अहिलेको जमानामा चाहिँ गुरु शिष्य परम्परा करिब हटिसक्यो। स्कुल भन्छौँ, स्कुलमा हामीले हाम्रा बच्चाहरूलाई लगेर सिकाउन खोजेका हुन्छौँ भने के सिकाउन खोजेको त? क ख ग घ पनि सिकाउने होइन नि। क ख ग घ सिक्छ, एबिसिडी सिक्छ, त वर्ण भयो, भाषाको लागि भयो। त्यसपछि उसले त्यहाँ समाज के हो, देश के हो, इतिहास के हो, भूगोल के हो, मातापिता के हो, स्वास्थ्य के हो, भूगोल के हो, यसरी हरेक विषयहरू सिकाउँदै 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 ल्याइन्छ। त्यसकारण एउटा बच्चा स्कुलमा जाँदाखेरि उसले क ख ग घ मात्रै एबिसिडी मात्रै सिकेको हुँदैन, उसले जुन ज्ञानको पक्ष सिकेको हुन्छ त्यसमा नै उसले भोलि भविष्यमा गएर कस्तो किसिमको चाहिँ लाइन लिएला भन्ने कुराको अनुमान गर्न सकिन्छ। मैले यहाँनिर के भन्न खोजेको भने हाम्रो संस्कृतिका कुराहरू, हाम्रा सनातन दर्शनका कुराहरू पनि यसै गरी ज्ञानको हिसाबबाट दिँदै जाने परम्परामा अहिले केही कमी भएको हो कि भन्ने त्यस्तो महसुस पनि म महसुस गर्छु। तर त्यसलाई हामीले महसुस गरेर अर्काको आलोचना गरेर गर्नुभन्दा आफूले के सकिन्छ, कसरी सकिन्छ, कस्तो सकिन्छ, त्यसलाई सुरुवात गर्न सक्यो भने त्यो काम लाग्छ। मैले यसो भनिरहँदा म यतिखेर समुद्रभन्दा सात समुद्र पारी भन्छ नि हाम्रो नेपालमा, सात समुद्र पारी आएका छौँ हामी। यहाँ म जस्तै थुप्रै नेपाली साथीहरू हुनुहुन्छ। सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो संस्कृतिलाई, आफ्नो धर्मलाई, आफ्नो अध्यात्मलाई, आफ्नो मान्यतालाई भनौँ न, आफ्नो देवी देउराली पुज्ने आफ्नो आफ्नो तरिकालाई, आफ्नो आफ्नो एउटा चलनलाई सम्झना गरेर एउटा चाहिँ अगाडि बढाउने कोसिस गरिरहनु भएको छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि कोहीचोटि मैले भजनको माध्यमबाट, संस्कृतिका अरू पक्षको माध्यमबाट, लाइभको उस माध्यमबाट गरिरहेको देखेको पाउँछु। र मैले जे देखेँ, मलाई जे लाग्यो त्यो कुरा मैले आफ्नो च्यानल मार्फत अगाडि राख्न खोजेको हो। र मैले कुरा यसरी गरिरहँदाखेरि मैले सम्झनै पर्ने कुरा भनेको के हो भने आखिर व्यक्ति जहाँ पुग्छ, आफ्नो शरीर जब जुन ठाउँमा पुगेको हुन्छ उसको मन पनि त्यहीँ पुगेको हुन्छ र मन जहाँ पुगेको हुन्छ उसले आफ्नो मनभित्र रहेको जुन चिन्तन हो, जुन संस्कृतिप्रतिको धारणा हो, जुन संस्कारप्रतिको आफ्नो विचार हो, त्यो पनि उसँगै गएको हुन्छ। त्यसकारण आफू जहाँ पुग्छ त्यहीँ नै आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो चलनलाई कायम गर्न सक्यो भने संस्कृति पनि मर्दैन, आफ्नो संस्कार पनि मर्दैन र हाम्रो अध्यात्म पनि मर्दैन। यसरी नै हेर्दै जान सक्यौँ भने कसैलाई केही कुराको हानि हुँदैन। न कि यो आलोचना गर्नको लागि तेरो चलन ठुलो, तेरो संस्कार ठुलो, तेरो विचार ठुलो भनेर एकअर्कामा झगडा गर्नको लागि हाम्रो संस्कार संस्कृति बनेको होइन। यो भनेको हाम्रो एउटा पूर्वकालदेखि पुर्खाले मान्दै मान्दै, पुर्खाले मान्नुभयो, त्यसपछि हजुरबुवाले मान्नुभयो, जिजुबुवाले मान्नुभयो, बुवा बाबाले मान्नुभयो, अनि मैले पनि मान्दै जाने हो। मैले जे जे कुरा मान्दै जाने हो त्यही नै कुरा मेरो सन्तानले पनि मान्दै जाने हो। त्यसकारण यो कुराहरू भनेको त्यसबाट यसलाई चाहिँ चाल चलन पनि भनिन्छ नि, संस्कारलाई चाल चलन, यसरी चलनबाट चल्दै चल्दै आएको भनेको चलन भनिएको हो, चल्दै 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 आएको हुन्छ। त्यस कारण यो संस्कृति भनेको यसरी नै अगाडि बढ्दै जाने कुरा हो। यसलाई चाहिँ हामीहरूले आलोचना गर्ने, झगडा गर्ने विषय होइन कि यसलाई हामीले अँगाल्ने र राम्रो पक्षलाई अँगाल्ने, नराम्रो पक्ष केही त्यस्तो अवैज्ञानिक समयभन्दा समय सन्दर्भभन्दा बाहिर गएको विषय रहेछ भने त्यसलाई हामीले बिस्तारै बिस्तारै छोड्न पनि सक्नुपर्छ। यो होइन कि सधैँभरि चाहिँ बिरालो बाँध्नलाई श्राद्धमा चाहिँ चोर बिरालो थियो, चोर बिरालो बाँध्नलाई चाहिँ हजुरबाबाले बिरालो बाँधेर चाहिँ त्यो दुध चोरलाई भनेर बाँधेको, तर नातिले हेरिराखेको थियो ए श्राद्ध गर्नलाई बिरालो बाँध्नु पर्ने रहेछ भनेर जबरजस्ती गाउँबाट खोजेर ल्याएर बिरालो बाँध्नु पर्ने होइन। हरेक चिजको कारणको पछाडि जानुपर्छ, कार्यको पछाडि कारण हुन्छ भनिन्छ नि। किनभने उसले बिरालो बाँधेको त चोर बिरालोले दुध चोर्ला भनेर हो भनेर दुध नचोरे, अब अहिले बिरालै पालेको छैन भने घरमा दुध त चोरी हुने सवालै छैन भने किन बिरालो खोज्नु पर्यो? मुख्य कुरा भनेको श्रद्धा गर्ने कुरा हो। यसरी के, किन, कसरी, किन यसो गरेको भन्ने कुराको हामीले एउटा विज्ञानसम्मत व्यवहारसङ्गत हिसाबले खोजी गऱ्यौँ भने हरेक कुराको कारण पत्ता लाग्छ। त्यस कारण नबुझी नबुझिकन चुपचाप स्वीकार्दै जानु मात्रै पनि सही रूपमा संस्कृतिको विज्ञान पक्ष चाहिँ अगाडि जान सक्दैन। त्यसैले बुझेर कसरी किन भन्ने थाहा पाएर अनि अँगाल्दै हामी अगाडि जान सक्यौँ भने सबै कुरा अगाडि जान सक्छ। म धेरै गर्मी र धेरै समयको अनुकूलताको हिसाबले पनि म धेरै समय म दिन सक्दिनँ। आज यसो भन्दै छोटो रूपमा बाहिर गर्मीमा जान नसकेकोमा माफी चाहन्छु। आगामी दिनमा फेरि अगाडि बाहिरी वातावरणसँगै कुरा गर्नेछु। आजलाई यति नै। ओम नमः शिवाय।